दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन निकै महत्त्वपूर्ण कुरा रहनेछ। आजको कार्यक्रममा राहुको चालको प्रभावले के कस्तो रहनेछ, राहु ग्रहको शुभ बेनिफिट के के मिल्नेवाला छ, जहाँ कन्या राशि हुने व्यक्तित्वहरूका लागि अहिलेको प्रेजेन्ट समयबाट अगस्त सन् 2026 सम्म राहु षष्ठम भावमा गोचर रहनेछ। कन्या राशि हुने व्यक्तित्वहरूको जीवनमा यसले के कस्तो प्रभाव पर्नेछ त, आउनु सुरुवात गरौँ आजको विशेष नयाँ कार्यक्रममा सज्जनवृन्द, जसको प्रभावले अत्यन्त शुभ स्थिति बन्दैछ, जहाँ राहु यानि स्याडो प्लानेट ग्रह जो मायावी ग्रह रहेको छ, राहु ग्रह जसले भ्रम पैदा गरे पनि व्यक्तिको जीवनमा कहिलेकाहीँ राहुले अत्यन्त शुभ स्थिति बन्ने गर्दछ, गरिएको कर्ममा शुभ हुने गर्दछ, भाग्यमा वृद्धि हुने गर्दछ र साथसाथमा त राहु ग्रहको प्रभावले भर्गो जर्निक साइन यानि कन्या राशि हुने व्यक्तित्वहरूका लागि षष्ठम भावमा तपाईँको चाहिँ गोचर गर्ने राहु यानि स्याडो प्लानेट ग्रह जो मायावी ग्रह जो अन्तरिक्षमा देखिन्न तर पनि आफ्नो चाल आफ्नो शक्ति उसले प्रदर्शन गर्दछन् सज्जनवृन्द। राहु ग्रह एउटा एक त्यस्तो ग्रह रहेको छ जसले सूर्य र चन्द्रमालाई पनि ग्रहण लाउन सक्ने त्यो क्षमता जहाँ तपाईँको चाहिँ राहुको मायासँग रहेको छ। त यहाँनिर राहुको शक्ति अत्यन्त प्रबल रहने हुनाले षष्ठम भावमा कन्या राशिका व्यक्तित्वहरूको जीवनमा प्राय शत्रु धेरै लाग्ने, कष्ट धेरै हुने, दुःख कष्ट मेहनत गरेर अगाडि बढेका हुने गर्दछन् कन्या राशिका व्यक्तित्वहरू। यहाँनिर षष्ठम भावमा राहु भए सँगसँगै यहाँहरूका लागि अत्यन्त शुभ स्थिति बन्नेछ। पहिलो कुरा यहाँहरूको जब र करियरमा सज्जनवृन्द अवश्य पनि परिवर्तनको स्थिति रहनुका साथसाथमा गरिएको कर्ममा शुभ प्रतिफल हासिल रहनेछ सन् 2026 को अगस्तसम्म सज्जनवृन्द। र साथमा यहाँहरूको जो व्यक्तित्वहरू हायर एजुकेसनका लागि अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि बेटर प्रतिफल हासिल रहनेछ र साथमा सफलता सँगसँगै शत्रु हन्ता योग पनि बनिराखेको छ कन्या राशि हुने महानुभावहरूका लागि। षष्ठम भावमा राहुको गोचर जहाँ तपाईँको चाहिँ शत्रु हन्ता योग बनाउने गर्दछ। यहाँहरूको ऋण, रोग, शत्रु यो तिनवटा चिज यहाँहरूले लोन लिँदै हुनुहुन्छ भने चाहिँ सावधान रहनुहोला, अन्यथा रोगद्वारा पीडित हुनुहुन्छ। नर्मल्ली रोगको पनि यसको भय हुने गर्दछ। यहाँहरूको शरीरमा कहिलेकाहीँ कष्टको स्थितिहरू बनिदिन सक्छ। दैनिक आहार विहारदेखि लिएर खानपानदेखि लिएर अन्य कुराहरूमा यहाँहरू अत्यन्त सचेत हुन पनि जरुरी रहेको छ। र साथमा यहाँहरूको जबमा अत्यन्त राम्रो रहनुका साथसाथमा मेहनत यानि बिलेभर्स कडा स्ट्रङ भएर यहाँहरूले कार्य गर्नुहोला, यहाँहरूका लागि सफलता प्राप्तिको सङ्केत देखिएको छ। ऋण भुलेर पनि नलिनुहोला यस समयमा। यो यहाँहरूले यदि यस समयमा ऋण लिनुहुन्छ भनेपछि मुस्किलले चुक्ता गर्न अत्यन्त कठिनको स्थिति बनिदिनेछ, फाइनेन्सियल प्रब्लमहरू बनाउन सक्छ, सावधान रहनुहोला। हेल्थ इस्यु प्रब्लम ABC कुनै पनि रहन सक्छ। यहाँहरूले आफ्नो स्वास्थ्यको चाहिँ एकदमै सचेत रहनुहुने जरुरी छ। कर्ममा यहाँहरूको अझै बेटर भएर जानेछ, बेटर परिणाम राहुको प्रभावले दिनेछ सज्जन। एक प्रकारको नर्मल्ली आर्ग्युको स्थितिहरू बनिदिन सक्छ, अत्यन्त सावधान रहनु। कहिलेकाहीँ रिसहरू तपाईँको चाहिँ ज्यादा उठ्ने या तपाईँको चाहिँ रिसकै प्रभावले गर्दाखेरि बाधा नोक्सानीहरू अप्ठाउनु पर्ने स्थिति पनि बनिदिन सक्छ। र साथसाथमा पञ्चम दृष्टिबाट यसलाई यहाँ तपाईँको चाहिँ विशेष गरिकन दशम भावमा जहाँ कर्म भावमा यसको प्रभाव रहनेछ प्रिय दर्शकवृन्द, राहुको जहाँ पञ्चम दृष्टि दशम भाव यानि कर्म भावमा पार्नेछ, यसको प्रभावले यहाँहरूको जबमा इन्क्रिज भएर जानेछ। प्रमोसनमा वृद्धि रहनुका साथसाथमा जब चेन्जको अवस्थाहरू पनि आउन सक्छ, ट्रान्सफरको स्थिति पनि रहन सक्छ। व्यापार व्यवसाय बिजनेसमा अत्यन्त सफलता प्राप्ति, यहाँहरूको कर्म क्षेत्रमा जो जहाँ जहाँ हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय नेसनल इन्टरनेसनल सेक्टरमा यहाँहरू जहाँ जहाँ जोडिनु भएको छ उहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। बेटर प्याकेजमा काम गर्ने शुभ अवसर भने अत्यन्त प्राप्ति रहनेछ। कन्या राशिका व्यक्तित्वहरू यसै पनि मल्टी ट्यालेन्टेड मल्टी खुबी भएका हुने गर्दछन् र साथमा आफ्नो बाहुबल, आफ्नो मेहनत, आफ्नो कर्मले अगाडि बढेको राशि हुने गर्दछ। प्राय कन्या राशिका व्यक्तित्वहरू घर परिवार या अन्य व्यक्तित्वहरूबाट भलै साथ कम प्राप्ति भए पनि अपजसको स्थिति भए पनि कन्या राशिको जित पक्का हुने गर्दछ, निश्चित हुने गर्दछ। र साथमा भगवानको आशीर्वाद कृपा सँगसँगै यहाँनिर राहुको दृष्टि पर्दैछ दशम कर्मभावमा, यहाँहरूको कार्यक्षेत्रमा भने अत्यन्त सुनमा सुगन्धको समय अनि गोल्डेन टाइम बन्नेवाला छ सज्जनवृन्द। स्वास्थ्यमा सावधान रहनुहोला। वैदेशिक यात्रा यानि फरेनर कन्ट्रीको कुरा गर्दाखेरि विदेशको यात्रा गर्दै हुनुहुन्छ, यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। यात्राको सम्भावना पनि देखिएको छ र साथसाथमा एक्सपोर्ट इम्पोर्ट सम्बन्धीका कार्यहरूबाट यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। वैदेशिक यात्रा सँग जोडिएका काम कारोबारबाट यहाँहरूका लागि, चाहे व्यापारका लागि होस्, चाहे अन्य जब जागिरका सिलसिलामा होस्, यहाँहरूका लागि शुभ सफलता प्राप्ति हुनुको साथसाथमा कार्यकुशलता वृद्धि रहने देखिन्छ। र साथमा जो व्यक्तित्वहरू हायर एजुकेसनका लागि अगाडि बढिराख्नु भएको छ, जो विदेशमा हुनुहुन्छ, जो पिआरको अप्लाई गरेर बस्नुभएको छ, पिआर ड्युको स्थिति बनिराखेको थियो या कामहरू नबन्ने या जब जागिरमा तपाईँको चाहिँ एक प्रकारको इल्युजन, राहु आफैमा तपाईँको चाहिँ इल्युजन भ्रम यहाँनिर प्राप्ति गराउने ग्रह रहेको छ सज्जनवृन्द। तर पनि यहाँनिर राहुको एउटा कृपा के बन्दैछ भन्दाखेरि यहाँहरूको पिआर सक्सेस रहनेछ। र साथसाथमा एजुकेसन, जो हायर एजुकेसनका लागि विदेशका कुनै पनि कलेजमा तपाईँको चाहिँ अध्ययनका लागि यहाँहरू जाँदै हुनुहुन्छ भने यहाँहरूका लागि शुभ सफलता प्राप्ति हुने सङ्केत अत्यन्त राम्रो, जहाँ राहुको प्रभावले बनेको छ। जहाँ अर्को रहेको छ यहाँहरूका लागि नवम दृष्टि, राहुको अर्को दृष्टि नवम दृष्टि द्वितीय भावमा पर्न गइराखेको छ, धन कुटुम्ब वाणी है त। यो भावमा पर्न गइराखेको हुनाले यहाँहरूलाई आकस्मिक रूपमा लाभ प्राप्ति हुन सक्ने सङ्केत, आकस्मिक चिताएको थिएन तर पनि सफलता र धन सँगसँगै प्राप्ति भयो, प्रोफिट गेन गर्न सक्ने समय, जहाँ तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेस करियरमा फोकस पनि रहने र लाभ यानि प्रोफिट गेन गर्न सक्ने समय पनि यहाँहरूका लागि रहिराखेको छ। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय भोलेनाथ हर हर महादेव लेख्न नभुल्नुहोला। र साथसाथमा यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या काम बनेको छैन, बाधा अप्ठ्यारो रुकावटको स्थिति बनिराखेको छ भने यहाँहरूले विशेष गरिकन भनेको 9846647395 मा वाट्सएप बटिम कल गर्न सक्नुहुनेछ। यहाँहरूका लागि यो नम्बर खुल्ला रहनेछ सज्जनवृन्द। कुनै पनि विधि विधान उपाय गर्नुपर्ने छ भने यहाँहरूले पहिल्यै अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। प्रिय दर्शकवृन्द, कहिलेकाहीँ ढिलो फोन उठ्न सक्छ, त्यसमा क्षमा चाहन्छु मैले। र साथसाथमा तर अवश्य पनि त्यसको रिप्लाई यहाँहरूलाई रहनेछ भन्दै र साथमा कन्या राशिका व्यक्तित्वहरूका लागि मालामाल बनाउँदैछन् राहुले। राहुले यहाँहरूका लागि धनदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेस करियर धन, यहाँहरूको जग्गा जमिन प्रपर्टी घर वाहन यो सबै चिज दिलाउँदैछन् 2026 मा सज्जनवृन्द। गरिएको कर्म सँगसँगै भाग्यले पनि साथ दिने समय, जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो समयको उदयमान अवस्था बनिराखेको छ राहुको कृपाले सज्जनवृन्द। र साथसाथमा यहाँहरू नातेर कुनै पनि काम कारोबार गरेर अगाडि बढ्नुहोला, जहाँ तपाईँको चाहिँ बृहस्पतिको नक्षत्रबाट निक्लिएर राहु शतभिषा नक्षत्रमा गोचर गरिराखेको अवस्था रहेको छ। र साथमा अत्यन्त महत्त्वपूर्ण कुरा यहाँनिर शतभिषा नक्षत्र भनेको राहुको आफ्नो स्वयंको नक्षत्र रहेको छ है त। र साथमा शतभिषा नक्षत्रमा गोचर गरे सँगसँगै यहाँहरूको जीवनमा भने सुख समृद्धि प्राप्ति पनि रहनेछ, जसमा षष्ठम भावमा ऋण रोग शत्रु भाव, जहाँ तपाईँको चाहिँ स्थितिमा यहाँनिर तपाईँको चाहिँ राहुको गोचर रहने हुनाले पञ्चम दृष्टिद्वारा पनि राम्रै देखिन्छ, सप्तम दृष्टिबाट पनि राम्रै देखिन्छ र नवम दृष्टि राहुको पनि राम्रै देखिन्छ। यदि कहिलेकाहीँ कुण्डलीमा अनेकौं प्रकारका दोष या बाधा भएका खण्डमा भलै तपाईँको चाहिँ ग्रह शान्ति या अन्य अन्य विधि विधान उपाय गर्दा पनि ढिलो सुस्ती कार्यमा हुने गर्दछ। यहाँहरूले आफूले सकभर जप गर्नुहोला, राहुको मन्त्र जप गर्न सक्नुहुन्छ, गणेश चालिसाको पाठ गर्न सक्नुहुन्छ, गणेश भगवानको प्रत्येक दिन पूजा गर्नुहोस्। यदि हजुरको राहु दोषद्वारा पीडित हुनुहुन्छ भने केही गर्नु पर्दैन प्रिय सज्जनवृन्द, एक रुपियाँ खर्च छैन, यहाँहरूले गर्न सक्नुहुन्छ। जो कोही व्यक्तिले पनि यदि राहुद्वारा पीडित हुनुभएको छ, यदि कुण्डली दूषित बनिराखेको अवस्था छ, यदि राहुको प्रभावले कार्यमा ढिला सुस्ती बाधा अप्ठ्यारो या तपाईँ चाहिँ काम नबन्ने बन्यो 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 भन्यो, कन्या राशिका व्यक्तित्वहरूको काम भनेको लास्टमा गएर बिग्रिन्छ। कार्य बन्न बन्यो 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 लास्ट अन्तिम पोइन्टमा गएर कार्य के भइदिन्छ, इन्डिङ चकनाचुर सपना भइदिन्छ, बिग्रिदिन्छ सज्जनवृन्द। ल हेर्नुहोस् है, कन्या राशिको व्यक्तित्वको जीवन अत्यन्त मन पवित्र हुने गर्दछ र साथमा परोपकारी भावना उनीहरूमा अत्यन्त धेरै हुने गर्दछ कन्या राशिका व्यक्तित्वहरूमा। र यो काम गर्छु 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 भन्यो बिग्रिहाल्छ है। ग्रहको प्रभाव होस् या तपाईँ चाहिँ कुनै या कुण्डलीमा कुनै त्यस्तो प्रकारको दोष बनेर होस् या त्यो प्रकारको स्थिति आउने गर्दछ। कसैका लागि तपाईँले गर्दनै छिनालेर तपाईँको चाहिँ पाउमा राखे पनि त्यो व्यक्तिले ए हो त नि यसले गर्दा त केही गर्यो भन्दैन। त्यो भएको कारणले यहाँले आफ्नो कार्य गर्नुहोला, आफ्नो कार्यमा फोकस यहाँहरूको रहोस् र साथमा नातिकन कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने धैर्यता, कहिलेकाहीँ दुई भावको स्थिति बनिदिन्छ कन्या राशिका व्यक्तित्वहरूलाई, दुईटा सोच एकैचोटि आइदिन्छ, यो गरौँ कि त्यो गरौँ कि, मन अस्थिर भइदिन्छ। थिर गराउनु पर्यो।
धैर्य भइरहनु, विपत्ति सहनु कस्तै परे तापनि। कर्गोजर्निक साइन अत्यन्त ध्यान दिएर सुन्नुहोस्। यहाँहरूका लागि आजको एपिसोड एकदमै महत्त्वपूर्ण रहनेवाला छ। हेर्नुहोस् है, चाहे आफन्तजन हुन्, चाहे पराईजन हुन्, चाहे कुटुम्बजन हुन्, चाहे अन्य कोही पनि व्यक्ति कन्या राशिको, यहाँहरूले जतिसुकै उनीहरूका लागि मरिहत्ते गर्नुहोस्, तर जस अत्यन्त कम मात्रामा मात्रै भेटिन्छ कन्या राशिका व्यक्तित्वहरूलाई। जे गर्दा पनि दुःख, बाधा, कष्ट, पीर आइरहने जीवनमा, त्यसको लागि आफ्नो इष्टको आराधना गर्नुहोस्, इष्टदेवको, या हनुमान चालिसाको पाठ गर्नुहोस्। प्रत्येक दिन एउटा रुल्स बनाउनुहोस्। यदि त्यस्तो भइराखेको छ भने कुण्डली हेरेर ग्रह कुन खराब छ, हर चिजको सोलुसन हुन्छ सज्जनवृन्द, सोलुसन नहुने चिज केही पनि छैन। कसरी रिलिफ या तपाईँको चाहिँ शुभ बनाउन सकिन्छ ग्रहको प्रतिफललाई, या ग्रहको जाप गरेर हुन्छ कि, ग्रहको पूजापाठ विधि विधान गरेर हुन्छ कि, या आफैले मन्त्र जप गरेर हुन्छ कि, या कुनै चालिसा पाठ गरेर हुन्छ कि, यहाँहरूले गर्न सक्नुहुन्छ। यहाँहरूको जीवनमा पनि यस्ता घटना परिघटना बनेका छन् भने कृपया कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला। र साथमा यहाँहरू कहाँबाट जोडिनु भएको छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। अत्यन्त राम्रो स्थिति जहाँ स्याडो प्लानेट ग्रह मायावी ग्रह राहुको कृपाले यहाँहरूको सम्बन्धमा पनि अत्यन्त राम्रो रहनेछ। जहाँ तपाईँको चाहिँ द्वितीय भावमा दृष्टि, नवम भावमा नवम दृष्टि तपाईँको चाहिँ द्वितीय भावमा परे सँगसँगै यहाँहरूको धन आय आर्जनमा वृद्धि रहनेछ। अलग प्रकारको सोर्सबाट तपाईँको चाहिँ धन प्राप्ति रहने देखिन्छ। नयाँ रङ्ग र ढङ्गका साथमा कार्य गरिकन अगाडि बढेर धन पनि कमाउन सक्ने, मेहनतको प्रतिफल हासिल हुने समय यहाँहरूका लागि राहुको मायाले बनाउँदैछ सज्जनवृन्द। र साथमा आकस्मिक नचिताएको ठाउँबाट पनि धन प्राप्ति हुने सङ्केत देखिएको छ। धन उठ्न सक्ने सम्भावना अत्यन्त राम्रो देखिएको छ। यदि कसैले धन खाइदिएको थियो, बाधाको स्थिति बनाइदिएको थियो, अत्यन्त राम्रो वाणी बोलीकै प्रभावले कैयौँ क्षेत्रमा शुभ सफलता हासिल गर्न सक्ने समय यहाँहरूको जीवनमा बनिराखेको छ। जहाँ कन्या राशि हुने व्यक्तित्वहरूका लागि भाग्यले साथ दिने, करियरमा परिवर्तनको स्थिति, यहाँहरूका लागि जग्गा जमिन भवनका कामहरू अधुरो रहेका थिए, बन्न सकेका थिएनन्, मनमा धेरै प्रकारको इल्युजन आइराखेको थियो, तनाव, टेन्सन, मेन्टल्ली टर्चर, कहिलेकाहीँ राहुले मेन्टली टर्चरको स्थिति पनि बनाइदिन्छ सज्जनवृन्द। सावधान रहनुहोला, मन अस्थिर पनि बनाइदिन्छ। मनमा धेरै प्रकारका जिज्ञासाहरू कोही व्यक्तिप्रति या तपाईँको कोही सामानप्रति या तपाईँको जिज्ञासा बनाइदिन्छ। ओभर कन्फिडेन्स पावर पनि कहिलेकाहीँ व्यक्तिको जीवनमा हानिकारक हुने गर्दछ। कन्या राशि ओभर कन्फिडेन्स पावर नहुनुहोला, जसले गर्दाखेरि बाधा, इल्युजनको स्थितिहरू, हानिकारक सम्बन्धमा खराबीको स्थितिहरू बनिदिन्छ। यहाँहरू नआत्तिकन धैर्यताका साथमा कार्य गरेर अगाडि बढ्नुहोला। राहुको कृपाले बन्दैछ मालामाल कन्या राशिका व्यक्तित्वहरूका लागि। यहाँहरूको इच्छाप्रति यानि डिजायरहरू जुन बोकेर हिँड्नुभएको छ, यहाँहरू चाहे विदेशमा हुनुहुन्छ चाहे नेपालमा हुनुहुन्छ, यहाँहरूको कार्यमा बनिराखेको ढिला, सुस्ती, अप्ठ्यारो, बाधापनको स्थिति हटेर जानेछ। गरिएको कर्ममा सफलता, आनन्दता, भाग्यमा परिवर्तनको स्थिति अवश्य पनि रहनेछ। यहाँहरूले राहुको शान्तिका लागि या केतुको शान्तिका लागि या शनिको शान्तिका लागि गर्न सक्नुहुन्छ। हर सटरडेका दिनमा उठ्नुहोस्, नुहाइधुवाई गर्नुहोस्, पवित्र वस्त्रको धारण गर्नुहोस्, आफ्नो इष्टको आराधना गर्नुहोस् र साथमा यहाँहरूले बिस्किट होस् या तपाईँको चाहिँ कुनै पनि कमिलालाई त गुलियो पदार्थ या तपाईँको गुड, भेली, सक्खर राखेर यहाँहरूले सानो सानो तपाईँको चाहिँ गोली जस्तो बनाए, जहाँ तपाईँको चाहिँ सानो सानो बनाएर यहाँहरूले आटा जुन हुने गर्दछ त्यो आटामा मिक्स गरेर यहाँहरूले कमिलाको जहाँ बिल हुन्छ त्यहाँ राखिदिनु सज्जनवृन्द। र साथमा जसले शनिको कुप्रभावबाट हामीलाई बचाउने गर्दछ, यदि शनिको हजुरलाई दोष बनिराखेको छ, जसले काममा ढिला सुस्ती, बाधा, अप्ठ्यारो मात्रै बनिरहन्छ भनेपछि। र अर्को उपाय मैले यहाँहरूलाई बताउँदैछु, हनुमान चालिसाको पाठ गर्न पनि सक्नुहुन्छ। यहाँहरूले 5 बार 3 बार केही सकिन्न भने पनि एक बार त जरुर गर्नुहोस्। सङ्कट मोचन नाम हनुमानजीको त्यत्तिकै रहेको होइन सज्जनवृन्द। यदि हजुरले श्रद्धा भक्तिका साथमा, विश्वासका साथमा यी कर्महरू गर्नुहुन्छ भने जहाँ हनुमानजीको कृपा आशीर्वादले पनि राम्रो अवश्य पनि हुनेछ। हनुमानजी महाशक्तिशाली हुनुहुन्छ। अतुलित बलधामम हेम शैलावदेहम धनुजवन नाम क्रेशानुम ज्ञानी नाम ग्रगण्यम सकल गुण निधानम वानराणमधीशम रघुपति प्रिय भक्तम वात जातम नमामि। हनुमानजीका विविध मन्त्रहरू छन्, पाठ गर्नुहोस् या तपाईँ चाहिँ कुनै न कुनै स्तोत्रको पाठ गर्नुहोस् दैनिक रूपमा आफ्नो डेली लाइफमा। यो होइन कि आज गर्यो भोलि छोडिदियो, त्यो नगर्नुहोला, प्रत्येक दिन गर्नुहोस्। यदि हजुरको जीवनमा या दाम्पत्य जीवनमा या प्रेम जीवनमा या लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफका कुराहरू या तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेस करियर या तपाईँको चाहिँ धोका हानि बाधाको स्थिति बनिरहन्छ, इल्युजन के गरौँ कसो गरौँको स्थिति बनिरहन्छ, फाइनेन्सियल प्रब्लमले सताइरहन्छ, जे गर्दा पनि हैरानी। कहिल्यै कन्या राशिका व्यक्तित्वहरू ध्यान दिएर सुन्नुहोला, दुःखै दुःख पीडै पीडाको स्थिति बनिरहन्छ, काममा धोका हुँदै धोका मात्रै आइरहन्छ। जे गर्छु भन्यो त्यही काममा तपाईँको चाहिँ एउटा न एउटा धाँजो हाल्ने व्यक्ति या तपाईँले काम बिगार्ने व्यक्ति उपस्थित भइदिन्छ भने यहाँहरू नितान्त रूपमा आफ्नो भगवानको इष्टदेवताको आराधना गर्नुहोस् या तपाईँको चाहिँ अत्यन्त राम्रो हुने गर्दछ र जसमा ग्रहको मन्त्रहरू पनि जप गर्न सक्नुहुन्छ, अझै बेनिफिट मिल्नेछ, शुभ हुनेछ, यहाँहरूको राम्रो रहनेछ। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। या त राहुको मन्त्र जप गर्नुहोस्, ओम भ्राम भ्रीम ब्रह्म सह राहवे नमः, यो महामन्त्रको जप गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ, जसको प्रभावले यहाँहरूको जीवनमा बनिराखेको बाधा अप्ठ्यारो इल्युजन हटेर जानेछ। जय रहनेछ, शुभ रहनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा, माता भगवती दक्षिण कालिकाको आशीर्वाद प्राप्ति भइरहोस्।